साथीहरू नमस्कार। मसँग एउटा यस्तो फोटो थियो जुन फोटोको प्रयोग गरेर मैले च्याट जिपिटीबाट यस्तो फोटो बनाएँ र फेरि मैले गुगलको जेमिनीबाट यसरी बनाएँ त्यही फोटोलाई प्रयोग गरेर। यस्ता फोटो कसरी बनाउन सकिन्छ यो सिकाउन आज तपाईहरुलाई म चाहिँ च्याट जिपिटीको प्रयोग गरेर देखाउँछु। अब हामी मोबाइलको स्क्रिनतिर लाग्छौँ, हेर्नुहोस् है ध्यान दिएर। यदि यस्तो फोटो छ भने हामीहरूले चाहिँ च्याट जिपिटीबाट यस्तो फोटो कसरी बनाउने भनेर कमान्ड पहिला चाहिँ प्रम्प्ट जेनेरेट गर्छौँ, जसमा चाहिँ च्याट जिपिटीको प्रयोग म गर्न गइरहेको छु हजुरलाई। यसको लागि म सुरुमा तपाईहरुलाई च्याट जिपिटी ओपन गरेर देखाएँ। कस्तो फोटो बनाउने भन्ने फोटो हामीहरूले डाउनलोड गरिसकेपछि फेसबुक या अन्तबाट हामीले च्याट जिपिटी एप ओपन गर्ने र यहाँ चाहिँ हामीले लेख्नुपर्ने हुन्छ त प्लस बटनमा थिचेर त्यो फोटो सेलेक्ट गर्ने। त्यसपछि write a complete prompt to create this type of photo गर्यो भने च्याट जिपिटीले हाम्रो लागि कमान्ड चाहिँ लेखिहाल्छ। अब यहाँ चाहिँ create an ultra realistic professional portrait of Nepali male school principal भनेर त सबै कुरा दिएको हुन्छ। यसलाई हामीहरूले चाहिँ कपी गर्नुपर्ने हुन्छ। कपी गर्नलाई यहाँ थिचिराख्यो भने कपी चाहिँ सेलेक्ट गर्ने, आफूलाई आवश्यक जतिको यसलाई हामीले सेलेक्ट गर्ने। सेलेक्ट गरिसकेपछि हामीहरूले यहाँ कपी भन्ने अप्सन आउँछ, कपी गरियो भने कपी गरिसकेपछि आफू ब्याक हुने र ब्याक गरेर आफूले चाहेको फोटो चाहिँ यहाँबाट सेलेक्ट गर्ने। यसरी आफूले चाहेको फोटो सेलेक्ट गरिसकेपछि यहाँ चाहिँ डन गर्ने र त्यहाँबाट कपी गरेको कमान्ड चाहिँ यहाँ हामीहरूले पेस्ट गर्ने र यति पेस्ट गरिसकेपछि आफूले जहाँ जहाँ चेन्ज गर्नुपर्ने ठाउँ हो त्यो ठाउँमा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै यहाँ चाहिँ मैले आफ्नो लेखेँ, यहाँ एकजना मेरो साथीको हो, उहाँको ठाउँ मैले आफ्नो नाम लेखेँ, कुन नाम दिने त भनेर। अब यहाँ चाहिँ आफ्नो पद लेख्ने, आफ्नो पद लेखिसकेपछि अरू चेन्ज गर्नुपर्ने ठाउँमा चेन्ज गर्नुपर्ने हुन्छ। हामीले यसरी आफूले चाहिने जति आवश्यक डिटेलहरू राखिसकेपछि हामीले यो बटनमा थिच्नुपर्छ र हामीहरूको फोटो एकछिनमै च्याट जिपिटीले जेनेरेट गरेर दिन्छ। यसको लागि वेट गर्नुपर्ने हुन्छ केही समय। यसरी एउटा सही कमान्ड आफूले चाहे अनुसारको फोटोको प्रयोग गरेर हामीहरूले च्याट जिपिटीबाट फोटो जेनेरेट गर्न सक्छौँ, जसलाई हामीले यसरी यहाँ चाहिँ फोटोमै क्लिक गरेर डाउनलोड गऱ्यौँ भने त्यो फोटो सहजै डाउनलोड पनि हुन्छ र यसको क्वालिटी पनि एकदम राम्रो हुन्छ। यस्तै जानकारीमूलक अन्य भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरी सेयर गरिदिनुहोला। हस्, धन्यवाद।